माइजू भन माइजू, सुप्रिमले त मामा माइजू यता होइन।
तपाईँहरू कोही पनि नआत्तिएर, कोही
सबैजनालाई स्वागत छ मेरो भ्लगमा है। कुन ठाउँबाट आउनुभयो तपाईँहरू? कुन ठाउँबाट आउनुभयो?
यो मेला हेरिदिनुहुनेछ भन्ने हामी आशा गरेका सबै हेर्ने गरिकन
लुङ्ग्री गाउँपालिका होइन? बाइकमा आउनुभयो होला। म निजो हारजङदेखि आएको ससुरालबाट। कुन ठाउँदेखि दिदी?
यो मेला
रिजा भने Sunil Smriti. Thank you, welcome.
अझै
आज यहाँ बस्न आएको थिएँ यहाँ अमरजित दाईको घरमा भने, अनि आज पनि हामी यहीँ छौँ। जो चाहिँ श्रीमतीहरू बिहान नै आइसक्यो। यसपालि चाहिँ अझ विशेष गरी तपाईँहरूले चाहिँ मेलामा यति राम्रो गर्नुभयो, नत्र यतिखेर त मेरो त मोबाइल भरेर के के गर्ने हुन्थ्यो होला।
पहिला ऊ यता माथि पर्थ्यो नि त, चौथीमाथि।
ए त्यता पनि आएको रहेछ। हाम्रो दाइले खाना निकालिदिइ लाग्नु। यो त यहाँ खेतकै हो क्या हो, रातो चामल पो रहेछ अरे।
एकदमै नसोचेको भन्दा पनि धेरै रमाइलो भयो।
हजुर
अनि झन् हाम्रो भिडियोहरूलाई, हाम्रो फोटोहरूलाई देश विदेश अनि जताततै पुऱ्याइदिने कोसिस गर्नुभएको छ सुनिल भ्लग।
फेरि भेट्दै गरौँला कुनै।
जहाँ भए पनि तपाईँको भिडियो हेरिराखेको हुन्छु।
धन्यवाद दाई, हजुरहरूको मायाले एकदमै एकदम खुसी लाग्छ।
साँच्चीकै अर्ग्यानिक वास्तविक यथार्थ भिडियोहरू चाहिँ देख्न
हाम्रो अमरजित दाई अनि त्यसपछि यता देवेन्द्र सर, उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद। फगाममा त मैले धेरै माया पाएँ, फगाममा त यति धेरै मान्छे जोडिनु भएको छ। विशेष गरी त यहाँका युवा समूहहरू जति यो क्लबहरू हुनुहुन्छ, जनएकता युवा समूहका भाइ बहिनीहरू, यहाँका गाउँलेहरू यति एक्टिभ हुनुहुन्छ क्या। तपाईँहरूबाट चाहिँ हाम्रो समुदायहरूले पनि केही सिक्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने हो दाइ।
सुनिल आफ्नै चाहिँ हाम्रै गाउँठाउँको मान्छे हो, एकदम चाहिँ विगतको ठाउँको मान्छे।
हजुर
यहाँको चाहिँ एकदम अर्ग्यानिक चिजहरू चाहिँ यहाँबाट चाहिँ।
धेरै धेरै धन्यवाद दाइ, खान बस्नको व्यवस्था गराइदिनु भयो, हामीलाई सहज पनि।
यिनीहरूले फेरि चिसो भइहाल्यो त यार बाटोमा जाँदा जाँदा यार। धन्यवाद यार भाइहरूलाई यार। चाउ चाउ।
ल जाने नि, बाटोमा भोक लाग्छ क्या है।
हुन्छ यो भलवाङ गाउँ जाने यहाँ देखिन्छ। यो गाउँलाई छोडेर अब जाँदैछौँ गाडी, यस्तो गरी जाँदैछौँ यतापट्टिबाट बिस्तारै। अब त्यहाँ त त्यो त भोगर लाटो। आऊ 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 यताबाट छिरिन्छ के नानीसँग छिर। अँ के आऊ नभएको गर्छन् है। हामी चाहिँ जेलबाङ आइसकेको थियौँ, सुप्रिमले नमानेर बुझ्यो।
मलाई हेर्दै हेर्न पो होइन।
सुप्रिम हाँसेको या माइजू भन माइजू, सुप्रिमले त मामा माइजू यता होइन। लुक्याएको हेर्नु त।
साना बहिनी नि। बिहान आएको हामी सिक्लासेको बहिनी हो र।
जाम नास्ता खाम साला। हजुर ए हुन्छ
खाएको भएन।
हो र। आज चाहिँ हामी मेलामा यति धेरैजना जम्मा भइसकेका छौँ, यति धेरैजना मेला।
तपाईँहरू कोही पनि नआत्तिएर
सबैजनालाई स्वागत छ मेरो भ्लगमा है। कुन ठाउँबाट आउनुभयो तपाईँहरू? कुन ठाउँबाट आउनुभयो?
यो मेला हेरिदिनुहुनेछ भन्ने हामी आशा गरेका छौँ।
काभ्रा गजुलदेखि स्वागत छ।
जहाँ जहाँबाट यो मेला भ्रमण आउनुभएको छ तपाईँ सबैलाई
गजुलको मान्छेले धेरै सपोर्ट गर्नुभएको छ मलाई। गोपाल पुनलाई चिन्नुहुन्छ, गोपाल पुन मगरलाई, जलजला हार्डवेयरलाई चिन्नुहुन्छ। यति धेरै सपोर्ट गर्नु, उहाँ पनि गजुल हो नि त घर होइन।
म फेरि पनि हार्दिक स्वागत गर्दछु।
स्वागत छ तपाईँहरूलाई है मेरो भ्लगमा।
तपाईँहरू मेला हेर्दै गर्दाखेरि के असहज महसुस भएको होला, के अप्ठ्यारो भएको होला, तैपनि तपाईँहरूले यसलाई सहजताको साथ लिइदिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु।
अनि सबैजना यता आउनु भएको छ भने यतापट्टि चाहिँ यति धेरैजना हुनुहुन्छ। ए यता छुटिनु भएको छ। कुन ठाउँदेखि आउनुभयो तपाईँहरू?
तपाईँहरू सम्पूर्ण दर्शक महानुभावहरू सबैले सबै देखिने गरिकन, सबै हेर्ने गरिकन
हजुर सिरपोदेखि लुङ्ग्री गाउँपालिका होइन? बाइकमा आउनुभयो होला। म निजो हारजङदेखि आएको ससुरालबाट 1 बजेदेखि उहाँ निस्केर यहाँ 7 बजे आइपुगेको थिएँ क्या।
नजिक नजिक आउनुहुनेछ, यो मेला हेर्नुहुनेछ। हामी विगत 2026 सालदेखि लगातार यो चौथी मेला सुरु भएको हो।
कतिखेर आज बस्नुहुन्छ यतै? ए कतिखेर सिद्धिन्छ होइन? कतिको रमाइलो लागिरहेको छ तपाईँहरूलाई?
हामी अहिलेसम्म यो चौथी मेला लगातार गरिरहेका छौँ।
एकदम। कतिजना आउनु भएको छ? कतिजना आउनु भएको छ? ए कतिजना आउनु भएको छ?
यो हाम्रो एउटा परम्परा हो, यो हाम्रो एउटा इतिहास हो।
3जना मात्र। अँ के अनि यतापट्टि चाहिँ धेरैजना हुनुहुन्छ।
त्यसलाई हामी जोगाइराख्न चाहन्छौँ, त्यसलाई हामीले बचाइराख्न चाहन्छौँ।
अनि यतापट्टि पनि यति धेरैजना। आमा त निद आउनु भएछ।
यही मेलाको मार्फत, यही चौथी मेला मार्फत तपाईँहरूसँग सम्बन्ध अझ नजिक जोड्न चाहन्छौँ, तपाईँहरूसँग अझ नजिक साइनो गाँस्न चाहन्छौँ,
यति धेरैजना हुनुहुन्छ सबैजना। तपाईँहरू कुन ठाउँबाट आउनुभयो नि?
गाउँपालिका।
यही फगामकै
तपाईँहरूसँग अझ माया बाँड्न चाहन्छौँ।
हुनुहुन्छ।
त्यसैले यो मेला
हजुर चाहिँ कुन ठाउँदेखि दिदी?
हामी दाइ रिजादेखि।
रिजा भने Sunil Smriti. Thank you, welcome, धन्यवाद।
अझै निरन्तर चलिराख्नेछ, निरन्तर रहिराख्नेछ।
तपाईँहरूले हेर्नु भएको छ, त्यही र त हामी भिडियो बनाउन पाएका छौँ।
तब हामी सबैले कामना गरौँ।
धन्यवाद। कस्तो लाग्छ तपाईँलाई हाम्रो भिडियो?
एकदम राम्रो लाग्यो।
हामी अब भने तपाईँहरूको बिचमा यो सरङ्गी नाच प्रस्तुत गरिदिनको लागि म धाराथोक सरङ्गी नाच समूहलाई अनुरोध गर्दछु।
धन्यवाद हजुरलाई। कतिखेर आज फर्किनुहुन्छ कि यतै बस? हजुर आज यतै बस्नुहुन्छ कि फर्किनुहुन्छ? ए हुन्छ, धन्यवाद हजुरहरूलाई है।
यो सरङ्गी नाच यसको ऐतिहासिकता, यसको मौलिकता र यसका नियमहरू, यसका पद्धतिहरू आफ्नै छन्।
हुन्छ धन्यवाद। अनि यता पनि यति विशेष गरी हामी फगाममै छौँ र फगामबाट आजको हाम्रो यात्रा भने जेलबाङसम्म हुनेछ। र हामी चौथी मेला हेर्नको लागि यहाँ आएका थियौँ। ससुराली गाउँ हारजङदेखि चाहिँ हामी पैदल यात्रा गर्दै बुढीहरूलाई चाहिँ वंशल बसालेर म चाहिँ त्यही दिनै साँझ यहाँ बस्न आएको थिएँ यहाँ अमरजित दाईको घरमा भने। अनि आज पनि हामी यहीँ छौँ। जो चाहिँ श्रीमतीहरू बिहान नै आइसकेपछि अनि अहिले माथि हामी सुत्यौँ। अनि सुतिसकेपछि चाहिँ ठ्याक्कै हामीले चाहिँ अहिले खाना नखाएर बिहान नै निस्किने चाहिँ सोच बनाएका थियौँ, तर बुढीहरू चाहिँ फेरि खाना खाने भन्ने हिसाबले चाहिँ यतै छन्। दाइले बिहान नै उठेर खाना पकाइदिइराख्नु भएको छ भने हामी यहाँ छौँ। अमर रोका मगर दाईहरू पनि अझ माथि तालमा हुनुहुन्छ भने यतातिर चाहिँ यस्तो घरहरू देख्न सकिन्छ र भित्र भान्सा कोठा भान्सा दाईहरूले खाना पकाइराख्नु भएको छ भने हामी चाहिँ यतै छौँ। अनि हाम्रो जानुहरू यसपालि प्रत्येकचोटि फगाम आउँदाखेरि हाम्रो अमरजित दाईको घरमै बास बस्ने, खाने, नेटदेखि लिएर हरेक कुराहरू चाहिँ यतै भइरहेको छ। मेरो 3 पटक आएँ, तिनै पटक चाहिँ तपाईँको घरमा बस्न पाएँ दाइ। तपाईँलाई पनि मेरो भ्लगमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
बिहानै उठेर दाइले खाना पकाइदिइराख्नु भएको छ।
चाहिँ आइदिनु भयो।
अनि यता मासु पाकिरहेछ। अनि गर्दा गर्दा हिजो यिनीहरूलाई पनि घर जा भनेको त यतै आएर अझ बिहानै उठेर कस्तो भयो रे सुताइ,
राम्रो
पलङहरू कस्तो उ रहेछ अरे क्या दाइ, एकदम मिलेर बेलुका सुतेदेखि एकैचोटि उठ्यो भन्छ अरे।
कस्तो सजिलो रहेछ के दाजु त्यो।
हामी त मेला हेरेर राति आइयो, आफै पकाएर खाएर बिदाइ
हजुर, यसले लाइफमा म खाना पकाउने छु भन्थ्यो हो र
हो त।
गफ गरेँ।
त्यो पाहुनालाई चाहिँ भात पकाउनु पर्ने हो नि त।
होइन होइन, पाहुना भन्दा हामी त अब यति दाइ फेरि बिजीको बिजी एक्लै हुनुहुन्छ नि त, एक्लै हुनुहुन्छ हरेक ठाउँमा।
भाउजू भएपछि त छुट्टै कुरा होइन,
दाइ उता फेरि उता मेलातिर पनि हेर्नुपर्ने, माथि फेरि यता कता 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 एकचोटि फुर्सद त्यही पनि म्यानेज गर्नुभएको छ दाइले।
दाइ फेरि यता पनि भ्याउनु
हामी चाहिँ फेरि ढुक्क भएछ कि यहाँ आउने बस्ने। हिजो पनि म बिहानै दाइले पकाउनु भयो खाना, खाना खाइयो गइयो, अनि बेलुका यहाँ आउने।
फेरि भात पकाएँ अन्त फेरि
यसपालि चाहिँ अझ विशेष गरी तपाईँहरूले चाहिँ मेलामा यति राम्रो गर्नुभयो कि नत्र यतिखेर त मेरो त मोबाइल भरेर के के गर्ने हुन्थ्यो होला, प्रत्यक्ष लाइभ गर्न पायो कि, त्यही नै एकदम खुसी लाग्यो।
होइन, त्यही चाहिँ नेट चाहिँ
तपाईँको व्यवस्थापन राम्रो गर्नुभयो यसपालि चाहिँ तपाईँहरूले प्रत्यक्ष लाइभ, किनभने मान्छेहरूलाई पनि आजभोलि उत्तिखेरै हेर्न के एकदम मजा आउने।
नेट
अनि त्यसपछि एकदम यहाँबाट फगामबाट चाहिँ धेरैजना चाहिँ अब वैदेशिक रोजगारमा हुनुहुँदो रहेछ, उहाँहरूले पनि धेरै कमेन्ट गर्नुहुन्छ, प्रत्यक्ष हामी गाउँमा आउनु नपाए पनि हामीले चाहिँ हेर्न पायौँ भन्ने कुराहरू गर्नुभएको थियो त्यो लाइभमै। एकदम खुसी लाग्यो दाइ तपाईँहरूको। यस साल मात्र मैले 3वटा मेला हेरेँ। तपाईँको पहिला भूमे मेलादेखि सुरुवात गरेको, जिन्दगी पहिलो पटक चाहिँ भूमे मेला फगाममा आइयो। त्यसपछि पहिलो पटक भूमे मेला पनि परेको, म पनि पहिलो पटक चाहिँ फगाममा आएको कि। अनि त्यसपछि चाहिँ अर्को पटक हामी अस्ति खेलकुदको अवसरमा आइयो र यसपालि फेरि चौथी मेला
मैले पहिला चौथी मेला यस्तो राम्रो पर्छ भनेर म दुःखको कुरामा मेरै गाउँपालिकामा हेर्न गएको छैन भन्नुहुन्थ्यो।
हो के। योले बरु ऊ मभन्दा पहिला चाहिँ उता लुङ्ग्रीबाट ऊ चाहिँ दुईचोटि आइसकेको रहेछ नि पहिला,
ए तिमी पहिले आएको थियो?
अहिलेसँग 3 चोटि आइए।
यो साल तिनचोटि आएको रहेछ अरे।
ए
मेरो त अब पालिकाभित्रै रहेर त्यहाँदेखि 2-3 घन्टाको बाटोमा पनि आउन नसकेको, एकदम दुःख लागेको थियो दाइ। तर पछिल्लो समय चाहिँ
जस्तो त
पहिला ऊ यता माथि पर्थ्यो नि त, चौथी माथि,
पहिले माथि।
ए त्यता पनि आएको रहेछन्। अब हामी केही समय यतै बस्ने भयो, खाना पनि खाएर जाने भन्ने कुरा गर्नु हुँदैन, नत्र हामी त बिहानै हिँड्यो भने चाहिँ राम्रो हुन्थ्यो भनेको।
बिहानभरि सुतेको भनौँ न,
दाइ त बिहानै उठेर पकाउनु भएको छ, माथि पनि पाकिरहेको छ उता ग्यासमा।
सुतिएछ अनि अनितो बस्तीको
हजुर, अनिन्द्रले गर्दाखेरि। अनि यो सुप्रिम पनि एकचोटि च्याँ च्याँ गरेन होइन, सुतेको होइन।
पसिना छोडेको थियो यसले।
ब्ल्याङ्केट कति न्यानो खालको रहेछ कि त्यो कस्तो उवाला रहेछ। म पनि यतापट्टि सुतेको हिजो रातिको निद्राले पनि होला एकचोटि बिउज्यान।
पलङ पो कति सजिलो हो कि सजिलो,
पलङहरू सबै यतै बनाउनु भएको हो?
यति बनाएको
ए
कस्तो राम्रो छ।
मौसम यति राम्रो छ, यहाँबाट पछाडि हेर्नु हो भने चाहिँ यहाँबाट कति राम्रो कि फुलहरू। यसपालि फुलहरू अलिक ढिलो फुल्यो होइन,
हो। अब तिहार छिटो भयो कि
तिहार अलिकति छिटो भयो नि। पर हेर्दा हो के अरे टिनहरूलाई पनि तिहार लागिसकेको छ, कुखुराहरूलाई सबै रङ
त्यो रोग लागेर लगाइदिएको कि तिहार लागेर, रोग लागेर लगाइदिएको कि तिहार लागेर लगाइदिएको त्यो त।
यो दुवै हो, यो
दुवै हो, तिहार पनि रोग पनि।
पनि
दाइले खाना निकालिदिइ लाग्नु। यो त यहाँ खेतकै हो क्या हो, रातो चामल पो रहेछ अरे कान्छी।
खेतकै हो नि।
हामीले अब मार्सी चामल खाने भयो त। ए अस्ति हामी यहाँ बस्दाखेरि दिदी त बिहान 4 बजे उठेर तल खेतमा जाने, 4 बजे जानुहुन्थ्यो, ए 4:30 बजे उठ्नुहुन्थ्यो खाना पकाएर। त्यतिखेर कस्तो अटार थियो होइन, तल धान काट्ने।
धान काट्ने थियो, बिहान धान काट्ने।
एक दिन त यहाँ दाइ पनि जानुभएको।
मैले एक दिन फेरि छाट्न गएँ दिनभरि।
हजुर,
यो नयाँ चामल हो दाइ,
यो त पुरानो हो, पोहोर सालको।
पुरानो हो तर नयाँ पनि धेरै पो हुँदो रहेछ कि, तल्लो कहाँ खोलादेखि माथि बोक्नु पर्ने रे। अनि 5-6 जना 6-7 कतिजना त मान्छे लगाउनु भएको थियो उहाँहरूले धान काट्ने बेला।
अब 2 दिनसम्म 4 जना लगाइयो,
हजुर
मासु थोरै हाल्दै धेरै भएको छ।
त्यसपछि चाहिँ अनि 2 दिन फेरि एक दिन 9 जना लगाएर छाटियो। त्यो पनि
आउनुहोस्, खाना खाऊँ बसौँ। हाम्रो दिलप्रसाद सर आउनुभयो मर्निङ है।
ल अब उहाँहरू चाहिँ अब हिँड्ने रे।
मैले चाहिँ सादा खाना मेरो लागि,
गाडी भन्ने छु माथि है।
कान्छीहरूको मासु पाएको, यसको पनि मासु होइन खारे
ल ल त्यसले चुच्ची खान्छ कि नि
खान्न।
यसैमा दिन्छु। ल हामी खाना खान्छौँ बाबु है।
के छ, मुख सुख धुनुहोस् होइन।
ल खाना खाऊँ हामी।
Few moments later.
ल अमर दाजु तपाईँहरूलाई पनि शुभ यात्रा। कार्यक्रम एकदम भव्य बनाउनु होला पारी गएर पनि हामी लाइभमा हेर्नेछौँ।
आज गाममा चाहिँ
गाममा यहाँ चाहिँ धेरै रमाइलो भयो। तपाईँको अझै थुप्रै भिडियोहरू बाँकी नै छ, म भोलि पर्सिसम्म गरेर हाल्छु। अनि विशेष गरी हाम्रो अमरजित दाजुलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरूले यति राम्रो व्यवस्थापन गर्नुभयो। हामी बस्नेको लागि चाहिँ हामी पुरै दिन, हामी मेला जुन दिनदेखि सुरु भयो त्यही दिनदेखि हामी यहाँको बस्ने अवसर मिल्यो। त्यही माथि अझ दाइले पकाउनु भएको मिठो खाना, आफ्नै हातले पकाउनु भएको खानाहरू खाने अवसर मिल्यो। अनि हाम्रो दाजुहरूसँगै सँगै बस्न पायो। तपाईँहरू सबैजनालाई विशेष विशेष धन्यवाद। अझै फगाम फेरि पनि कुनै मेला महोत्सवमा अझै आउने नै छौँ हामी। यसपालि चाहिँ पुरै सपरिवार आउने अवसर मिल्यो। बुढाबुढी बच्चा बच्ची सबै आएर दाइको घरमा बसियो। धन्यवाद दाइ हजुरहरूलाई है।
ल धन्यवाद, तपाईँहरू चाहिँ आउनुभयो।
हजुर खुसी लाग्यो तपाईँहरूको गाउँमा आएर पाहुना बनियो आजसम्म। अनि अमर दाजु केही भन्न चाहनुहुन्छ?
एकदमै नसोचेको भन्दा पनि धेरै रमाइलो भयो।
हजुर
अनि झन् हाम्रो भिडियोहरूलाई, हाम्रो फोटोहरूलाई देश विदेश अनि जताततै पुर्याइदिने कोसिस गर्नुभएको छ। सुनिल भलकलाई पनि सम्मान छ।
धन्यवाद दाजु।
हाम्रो यसै वडाको अध्यक्ष हाम्रो मेरो मिजो अमरजित पुनलाई अनि हाम्रो अध्यक्ष जनएकता युवा क्लबको अध्यक्ष हाम्रो देवलाल सरलाई पनि, देवेन्द्र सरलाई पनि धेरै धेरै धन्यवाद छ।
देवेन्द्र
यो यस्तो माहौलमा सहभागी हुने मौका जुराइदिनु भयो।
धन्यवाद।
यहाँको माहौल हेरेर अझ म त हिजो गाम नगएको आज साथी भने
हो यति माहौल थियो।
म नगएपछि मेरो टिम पनि गएन खाना खान उता।
मैले पनि के बेलुका हामी अब कार्यक्रम सकाउने भन्ने कुरा भयो, अनि पछि चाहिँ अब त्यहाँ मान्छेको भिड हेर्दाखेरि त त्यो त रातभरि पनि नहट्ने भिड जस्तो देखेँ कि राति अब तपाईँको चाहिँ कति बेलासम्म चाहिँ अब कति उसम्म हुन्थ्यो, यति एकदम खुसी लाग्यो।
त्यही भएर चाहिँ अब त्यही भएर चाहिँ अब जबरजस्त सघाउनु पर्ने भयो कि त रातभरि पनि नाच्ने मान्छे,
के त्यो त अझै एउटा गाउँ एउटा नाचौँ नाचौँ गाउँ भन्ने खालको सबैको माग त्यही थियो नि त। अनि पछि चाहिँ रातभरि पनि नाच्ने।
रातभरि नाच्ने मान्छे। अब त हामी फेरि अब हिजोदेखिको अलिकति अलिकति भयो।
हुन्छ दाइ, धन्यवाद हजुरहरूलाई है।
ल म त फेरि उता जहाँ भए पनि तपाईँको भिडियो हेरिराखेको हुन्छु।
फेरि भेट्दै गरौँला कुनै। धन्यवाद दाइ, हजुरहरूको मायाले एकदमै एकदम खुसी लाग्छ।
साँच्चीकै अर्ग्यानिक वास्तविक यथार्थ भिडियोहरू चाहिँ देख्न पाउँछौँ जहाँ भए पनि।
पहिला पहिला चाहिँ मान्छेहरूले गाउँको के भिडियो बनायो होला भन्ने हुन्छ। आजभोलि चाहिँ प्रायः जस्तो हाम्रो एउटा नेपालीहरूको दुःखको लाग्दो कुरा चाहिँ के छ, वैदेशिक रोजगार नगइनु भने वैदेशिक रोजगारमा हरेक ठाउँबाट चाहिँ सबैजना जानुभएको छ। उहाँहरूले चाहिँ विशेष गरी हाम्रो भिडियोहरूले गाउँघरको याद आउँछ, जजलको मेटिन्छ भनेर चाहिँ भन्नुहुन्थ्यो। एकदम खुसी लाग्छ दाइ, तपाईँहरूले पनि हेरिदिनुहुन्छ, खुसी लाग्छ। धन्यवाद हजुरलाई। र विशेष गरी हाम्रो अमरजित दाई अनि त्यसपछि यता देवेन्द्र सर, उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद। फगाममा त मैले धेरै माया पाएँ। फगामबाट यति धेरै मान्छे जोडिनु भएको छ, पहिला पनि त्यति जोडिनु भयो। मेरो 41-42 हजार फलोवर्स हुँदाखेरि फगाम प्रवेश गरेको थिएँ र अहिले पछिल्लो समय 82,000 पुग्नुभयो। र अस्ति मात्र पनि हाम्रो तपाईँको यहाँ जुन खेलकुद भयो त्यो भिडियोले पनि मेरो यहाँ प्रशंसा बहिनीहरू हुनुहुन्छ, उहाँहरूको भिडियोले 7-8 हजार मान्छे, अनि तपाईँहरूको त्यो समग्र भिडियोले चाहिँ लगभग 10,000भन्दा माथि मान्छे चाहिँ जोडिने अवसर मिल्यो। त्यसकारण तपाईँहरूले चाहिँ यति धेरै सपोर्ट गर्नुभएको छ, उहाँहरूले मेरो भिडियोहरू कुनै पनि पोस्ट हाल्दा यति सेयर गरिदिनु भएको छ। Thank you so much दाईहरू, तपाईँहरूलाई, तपाईँहरूको यो
हस्, तपाईँ चाहिँ आइदिनु भयो, समग्रमा एकदम यहाँको प्रचार प्रसार गरिदिनु भयो होइन।
हजुर दाई,
अब हामी चाहिँ मेला गर्छौँ, तर चाहिँ कसरी गर्छौँ, कस्तो हुन्छ भनेर धेरै मान्छेलाई थाहा छैन नि।
हजुर हो हो हजुर हजुर
धेरै ठाउँमा यसपटक पुग्यो, तपाईँ आइदिनु भयो, त्यसको लागि एकदम हामी निकै खुसी छौँ, एकदम आभार व्यक्त गर्छौँ।
हजुर हुन्छ दाइ, धन्यवाद तपाईँहरूको माया। म चाहिँ प्रत्येकचोटि आउँदाखेरि अब तपाईँको तिनै पटक आयो, तिनै पटक तपाईँको घरमै
जति पटक आउनुहुन्छ आउनु, जहिले आउनुहुन्छ आउनु, विभिन्न समयमा।
बस्ने। अहिले त तपाईँहरूको घर आउँदा मेरै घर जस्तो लाग्न थालिसक्यो किन।
यो यस्तो चाहिँ यो चाडपर्वमा मात्रै, यस्तो मेला पर्वमा मात्रै होइन, अघि पछि पनि आउनुहोस्, बस्नुहोस् होइन।
हो दाइ, त्यही त नि, यहाँ यसपालि त झन् आफ्नो पुरै परिवार आउन पायो, आफ्नै घर जस्तो त्यहाँ जाने, कोठा खोल्ने, सुत्ने, बस्ने।
किनभने चाहिँ हामी त जेलबाङ होइन हो नि, हामी त जेलबाङ जान्छौँ, जेलबाङ बस्छौँ, तपाईँहरू यहाँ आउने, यहाँ बस्ने, जेलबाङसँगको हाम्रो सम्बन्ध, हाम्रो नाता, त्यो चाहिँ विगतदेखि चाहिँ एउटा छुट्टै चाहिँ हाम्रो सम्बन्धहरू छ।
हो हो हजुर हजुर धन्यवाद।
त्यसले गर्दाखेरि पनि चाहिँ हामी के भने हामी पहिले यहाँबाट माथि चाहिँ सिगोहरू खोज्न जाने, चाहिँ मान्द्रो खोज्न जाने, आलु खोज्न जाने, माथिका मान्छेहरू यहाँ आउने, यहाँबाट चाहिँ अब चाहिँ अनाजहरू लगेर जाने, त्यस्तो खालको चाहिँ पहिले एउटा खालको चाहिँ अहिले यो गाडीले गर्दाखेरि अलिकति सम्बन्ध अलिक कटअप भयो, नत्र भने पहिले सबै पैदल यात्रा गर्ने, जेलबाङको सबै यहीँबाट आउनुहुन्थ्यो, यहाँबाट गर्दाखेरि चाहिँ
हो हो त्यही त नि, पहिला पहिला उहाँहरूले भन्नुहुन्थ्यो बुढापाकाहरू केही मेला यो जस्तै चौथी मेलाहरू हुँदाखेरि चाहिँ राँगे डोको बनाएर चाहिँ यता बेच्न आउनुहुन्थ्यो अरे होइन।
आउनुहुन्थ्यो होइन,
अनि माथिबाट चाहिँ आलुहरू ल्याउने, यताबाट चाहिँ खोर्सानी बेसारहरू लगेर जान्थ्यौँ, लसुनहरू लगेर जान्थ्यौँ भनेर धेरैजनाले भन्नुहुन्छ कि।
जाने त्यस्तो धेरै चाहिँ त्यो अब अलिक चाहिँ पुरानो पिँढीहरू चाहिँ अब आफ्नो चिनारू भन्ने हुन्छ कि होइन, मेरो चिनारू घरमा जाने, त्यहाँ चाहिँ मिलेर जाने यस्तो हुन्थ्यो।
हो हो हो, मेरो मिटको घरमा जाने। हो
पहिले सबै जेलबाङमा यहाँ आयो बस्ने, हामी माथि जाने बस्ने त्यस्तो हुन्थ्यो। अहिले चाहिँ गाडीले गर्दाखेरि यो यातायातले गर्दाखेरि चाहिँ अलि अब पारीको पारी यतापट्टि सट्टी सट्टी जाने भयो। त्यही भएर चाहिँ अलिकति कतै न कतै सम्बन्ध चाहिँ अलिकति टाढा जस्तो होइन भइरहेछ।
हजुर हो
तैपनि चाहिँ हामी तपाईँ हाम्रो सम्बन्ध छँदैछ।
हो
अब चाहिँ अझ तपाईँहरू आउनु भएको छ, यसले गर्दाखेरि अझ चाहिँ प्रगाढ भएको छ। यसै गरी चाहिँ तपाईँहरू फेरि पनि आउनुहोस्, बेला बखतमा आउनुहोस्, बस्ने गर्नुहोस्।
धन्यवाद दाई। हुन्छ दाई, हुन्छ, धन्यवाद हजुरहरूलाई सबैजनालाई।
अब यो चौथी मेला अब चाहिँ के हो भने अब यो त परापूर्वकालीन लाग्दै आइरहेको हो।
हजुर हजुर।
यो व्यवस्थापन गर्दै गर्दाखेरि केही सीमा समस्याहरू स्वाभाविकले छन् होइन, यसलाई चाहिँ हामीले कसरी करेक्सन गरेर लैजाने हामी समीक्षा गर्छौँ। अब यता गर्दाखेरि उता छुट्ने, उता गर्दा यता छुट्ने होइन, निकै चाहिँ
होइन, एकदम एकदम राम्रो छ तपाईँहरूको चाहिँ यो मेला अवधिभर। मैले यहाँ आउँदै गर्दाखेरि म रातको लगभग हिजो राति अस्ति राति पनि करिब करिब 12-1 बजेसम्म बस्ने अवसर मिल्यो। त्यतिखेरसम्म प्रायः मेलाहरूमा जाँदाखेरि चाहिँ जहाँ त्यहीँ झगडा होइन, जै झगडा यताउता हुलदङ्गा मचिरहेको हुन्छ। तर यहाँ चाहिँ यति शान्तिपूर्ण वातावरणमै उयो सम्पन्न भयो कि कार्यक्रमहरू, जस्तो अस्तिको कार्यक्रम पनि भयो, यसपालि पनि भयो, पहिलाको भूमियाहरू भयो, त्यस्तो केही पनि देखाएन। तपाईँहरूको चाहिँ यहाँ विशेष गरेर त यहाँका युवा समूहहरू जति यो क्लबहरू हुनुहुन्छ, जनएकता युवा समूहका भाइ बहिनीहरूसम्म, यहाँका गाउँलेहरू यति एक्टिभ हुनुहुन्छ क्या। तपाईँहरूबाट चाहिँ हाम्रो समुदायहरूले पनि केही सिक्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने अहिलेका हामी युवाहरू जति एक्टिभ भयो, युवा भनेको समाजको ऐना भन्छ नि त, युवा शक्ति, युवाले चाहिँ चाह्यो भने जे पनि सम्भव छ क्या।
यहाँको युवा साथीहरू
समाजलाई कुन दिशातिर लग्ने भन्ने त युवामै भर पर्छ। त्यही कारणले तपाईँहरू यति एक्टिभ भएर लाग्नु भएको छ। हाम्रो देवेन्द्र सर हुनुहुन्छ अध्यक्ष, अनि तपाईँ सबै लागेर चाहिँ यति धेरै क्रियाशील भएर लाग्नु भएको छ। यस्तै यस्तै प्रगति हुँदै जाओस्, हामीबाट हुने साथ सपोर्ट होइन गर्दै गरौँला। अनि मबाट अरू सपोर्ट गर्न नसके भने प्रचार प्रचारको भूमिका गर्दै गरिदिउँला त। कुनै कार्यक्रमहरू भयो भने फेरि पनि आउने अवसर मिलोस् भन्दै अहिले हामी निस्किन्छौँ है।
हस् ल एकदम धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुर, धन्यवाद हजुर,
सुनिल भ्लग सबै हेरिदिनुहोस् होइन, त्यहाँबाट सकारात्मक सल्लाह सुझावहरू दिनुहोस्, केही सीमा समस्याहरू छन् भने त्यसले सल्लाह सुझाव दिनुहोस् होइन।
धन्यवाद। हो हजुर, हो हो दाइ,
सुनिल आफ्नै चाहिँ हाम्रै गाउँठाउँको मान्छे हो, एकदम चाहिँ विकटको ठाउँको मान्छे, यहाँको चाहिँ एकदम अर्ग्यानिक चिजहरू चाहिँ यहाँबाट चाहिँ प्रसारण गर्नुहुन्छ होइन, एकदम खुसी लाग्छ।
हजुर हजुर,
त्यही त हाम्रो यहाँको चाहिँ जीवनशैली कस्तो छ, यहाँको रहनसहन कस्तो छ, यहाँको चालचलन, यहाँको वेशभूषा कस्तो छ, तिन कुराहरू सबै कुराहरू तपाईँले चाहिँ सबै ठाउँमा पुर्याइदिनुहुन्छ।
हो हो दाइ,
त्यसले गर्दाखेरि यहाँको हाम्रो वास्तविकता यस्तो रहेछ भन्ने कुरा धेरैले देख्नुहुन्छ, धेरैले हेर्नुहुन्छ, एकदम खुसी लाग्छ।
हो
सबैले हेरिदिनु, आइदिनु भयो, फेरि पनि एकदम धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद। हुन्छ दाइ, धन्यवाद। हुन्छ, फेरि भेट्दै गरौँला है। ल कान्छी, तिमी लास्टमा के भन्न चाहन्छौ दाजुहरूलाई?
दाइहरूलाई शुभयात्रा भन्छु दाइ, र अरू त के भन्ने।
अनि हाम्रो अमर दाईलाई?
धेरै धेरै धन्यवाद दाइ, खान बस्नको व्यवस्था गराइदिनु भयो, हामीलाई सहज पनि भयो होइन, हाम्रो लागि दुःख पनि गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Okay, bye bye. अहिले चाहिँ गाइस हामी फर्किँदैछौँ घर। तेरो मोबाइल कहाँ छ? घर फर्किँदैछौँ, झोला बोकेर जाँदैछौँ, अमरजी दाईहरूसँग बिदा भएर जाँदैछौँ। बाउ यस्तो खुसी भएछ, बाबा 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 भन, बाबा भन भन्दै नै अहिले बनिस् भने
बाबा भन, बाबा भन।
बाबा। हामी चाहिँ यहाँबाट जाँदैछौँ। हस्त्रा बहिनी, यो चाहिँ हाम्रो हस्त्रा बहिनीको घर, उहाँ बुवा हुनुहुन्छ। हजुर, सपरिवार पो आयौँ त अङ्कल है यसपालि त। बुढ बच्चा बुच्ची सबै सबै बोकेर आयो यसपालि। बस्नु होला है हामी।
यो नानी हजुरको
यो छोरी अनि छोरा अनि अस्ति भूमे मेला गएको थियौँ, ए के अरे उता ससुराल टिका लाउनु गयो, उतैबाट फेरि यता फर्क्यौँ के।
जाने बेला त मैले ठ्याक्कै देखाएको थिएँ लिबाङको उकालोमा बस्नु भएको।
हजुर हजुर, यो चाहिँ अस्त्रा बहिनी, यो घर पनि त्यो घर पनि कि दुइटै घर। तिमीले हेरिरहेछन्, यिनीहरू खुब बोल्छन् के टिकटकतिर।
म त हेरिरहेको छु।
मैले पनि उता देख्छु कहिलेकाहीँ।
ए ल अङ्कल बस्नु है।
हजुर, तल बाटो हो कि माथि बाटो?
निस्केर गए नि हुन्छ, तलबाट गए नि हुन्छ, जहाँबाट गए नि जानुहोस्।
तलबाट जाऊँ, पर पर हाम्रो त्यहाँबाट जाऊँ। हुन्छ दाइ, बस्नु होला है, हामी हिँड्यौँ यार। बिहानै खाना खाएर जानु भन्नुभयो अङ्कल, ए पटल दाइले, खाना खाएर आयौँ हामी त। अलि तलबाट चाहिँ बाइक आउँछ। आमामा, यसको मुजा खै त, त्यही छ। अब यिनीहरूले फेरि चिसो भइहाल्यो त यार बाटोमा जाँदा जाँदा यार।
के भन्नु भएको छ?
धन्यवाद यार भाइहरूलाई यार, मैले किनिदिउँला भनेको थिएँ यार। उहाँ सर त हेड सर हुनुहुन्छ, सँगै पढेको हामी, प्रगति गर्न मैले मात्र नसकेको के।
ए नमस्ते सर भाइ।
धन्यवाद हजुरहरूलाई है। हुन्छ, हामी लाग्छौँ है, फेरि अहिले गर्मी पाएको छ, के अरे बाबुसँग छौँ। हुन्छ, बस्नु होला सर है, पछितिर फेरि आउँछौँ। तपाईँहरू गाउँ त फेरि फेरि पनि आउन मन लागिरहेको छ कि।
घुम्दै फिर्दै
ओहो, चाउ चाउ।
ल ल जाने नि, बाटोमा भोक लाग्छ क्या है।
हुन्छ हुन्छ, बस्नु होला भाइ है, ल ल बस्नु होला, ल जाऊँ।
ल बस्नु है भाइ।
अब फगामबाट फर्क्यौँ हामी। अब जुस सुस बोकेर हिँड्ने भयो यिनीहरूले यार, जुस पनि पायौँ, चाउचाउ पाएँ केटाकेटीहरू, मेरो पैसा खर्चै नगरिदिने भयो तिनीहरूले त यार। पारिपट्टि देखिने त्यहाँ चाहिँ मेला परेको थियो भने उतापट्टि ठुलो गाउँ। यो सबै गाउँलाई छोडेर अब हामी चाहिँ जाँदैछौँ। अनि बच्चा बोकेर बुढीहरू जाँदैछन् भने म चाहिँ बारी बोकेर जाँदैछु यिनीहरूको बुढा। अनि बाबु चाहिँ तिम्रो बुढा के भने सुप्रिमले,
तिमीहरूको बुढा अब जस्ता र ढुङ्गा बराबर खान लाग्यो।
ओइ सुप्रिम एकछिन बा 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 भने त्यसो गुँडा हेरेर ठुलो मान्छे चाहिँको खुट्टा छ। हामी चाहिँ तिलप्रसाद भाइको घरमा पसलमा बसेर पानी मागेर खाँदैछौँ। नानीहरूले खाइसकेछन्। मिठो छ पानी,
चिसो छ
चिसो छ।
पानी चाहिँ होला मिठो।
बान्जी पानी मिठो छ कि टिटो छ?
के भन्छ ढक्का खाइसकेर रोशनीलाई अलिकति दिनु
है सुप्रिम बा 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 फरक लगै यता लट्न कि। भलाबाङ आइसकेका छौँ र भलाबाङ आइसकेपछि नानीहरू सँगसँगै हामी जेलबाङ जाँदैछौँ। अझै एक दुईजना बहिनीहरू अझै आउनु बाँकी नै छ। धेरैजना आएको थियौँ र सबैजना गइसक्नु भएको रहेछ भने हामी चाहिँ यहाँ आइसकेपछि यहाँका दृश्यहरू देखाइदिँदैछौँ। यहाँ चाहिँ भलाबाङ, यो चाहिँ भलाबाङको ठुलो गाउँ है, ठुलो गाउँ भन्छन् होला जस्तो लाग्छ मलाई होइन। भलबाङ गाउँ यहाँ देखिन्छ भने हामी चाहिँ यहाँबाट जाँदैछौँ। पारी चाहिँ यो भलबाङ गाउँ जहाँनिर यहाँ देखिन्छ। यो गाउँलाई छोडेर अब जाँदैछौँ अगाडि। यस्तो राम्रो गाउँ देखिन्छ यहाँनिर। पारीबाट वारिपार देखिने बेला यो गाउँहरू खासै देखिँदैन, तर यहाँ आइसकेपछि यहाँ गाउँहरू हेर्नु कति राम्रो देखिन्छ। अनि यो गाउँलाई छोडेर हामी जाँदैछौँ। छोरी यता छन् अनि खाँदैछन्। अनि सबैजना चाहिँ पर पर पुगिसक्नुभयो। मैले पनि बारी बोकेर चाहिँ जाँदैछु। एकदम गाह्रो छ, जिन्दगी तनावग्रस्त छ होइन। के गर्नु, नगरी काममा पुग्दैन खाना, साँझ र बिहान हातका मैला सुनका थैला, के गर्ने डनले भने जस्तै हो। यसरी चाहिँ जाँदैछु म पनि। झोला पनि छ, डोको पनि छ, बाबु नानीहरूको कपडाहरू बोकेर चाहिँ यसरी जानुपर्ने जुन अवस्थाहरू छ। अहिले चाहिँ हामी निरु खोला आइसकेका छौँ। यता यस्तो गरेर जाँदैछौँ यतापट्टिबाट। हामी फाइनली फगामदेखि आउने गाई रोडको लास्ट स्टेसनमा आइसकेका छौँ। अब त्यो डाँडा उकाल्ने हो, त्यो डाँडादेखि माथि जानुपर्छ हामी। होइन चुप्रिम, त्यहाँबाट उता त्यो फक्लक्कै उता जाला के, तलबाट केही हुँदैन, तलबाट छिरो।
उता पो भान्नु के
नगर के कान्छ, त्यहाँबाट होइन यताबाट जाऊ, ए तल मुनिबाट।
छिरेर यसरी छिर्ने
अँ छिरिन्छ के, अस्ति हामी त्यहीँ छिरेर गएको हो। यताबाट बिस्तारै आऊ, त्यहाँ त त्यो त भोगर लाटो। आऊ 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 यताबाट, ए छिरिन्छ के, नानीसँग छिर।
तल्लोबाट।
अँ के आऊ के,
ए यता पनि बाटो गाह्रो पो छ क्या।
हजुर आउँछ, हुन्छ होइन त्यताबाट
हेर्नुहोस् है,
नलोट्नु, यता आऊ रोसे।
हेबाट कान्छी,
यहाँनिर त अलिकति यहाँका मान्छेले यहाँ गाडी उ गरेर बनाइदिए हुन्थ्यो यार।
हेबाट कान्छी, हेबाट माथिको गएपछि जानु होला है तपाईँ। माथिको बहिनी झऱ्यो।
यस्तो अप्ठ्यारो बाटो छ। बान्जी माथिबाट जान्छौ? हो, यहाँ ती खुट्टा राख्ने ठाउँ गाह्रो बाटो।
यस्तो रहेछ खोइ। सागु चढ्दैछन् है यिनीहरू।
Few moments later.
बुच्चा आँगना भएको गर्छन् है। हामी चाहिँ जेलबाङ आइसकेको थियौँ, सुप्रिमले नमानेर बुझ्यो।
मलाई हेर्दै हेर्न पो होइन।
बिरियाले पनि सघाइरहेछन् हामीलाई। काटे चाहिँ स्पार बाहिर गरेको।